हामीले कहिलेकाहीँ कुनै दोबाटोहरूमा तथा जङ्गलका केही वृक्ष तल कुनै पूजाआजा वा विधि गरेर केही सामग्रीहरू राखिएको देख्न सक्छौँ। कतिपय विधिहरू साधारण हुन्छन् र त्यस्ता सामग्री छुँदा भनौँ या लिँदा पनि खासै केही असर गर्दैन। तर कहिलेकाहीँ यस्ता सामग्रीहरू अति नै खतरनाक र भयानक विधि गरेर राखिएका हुन्छन् कि त्यस्ता सामग्रीहरू गल्तीले मात्र छुइयो भने त त्यसले ठुलै दुर्घटना निम्त्याउन सक्छ भने झन् त्यस्ता विधि तथा सामग्रीहरूलाई तहस नहस नै पारिदिँदा त कति भयानक नतिजा भोग्नु पर्ला। आजको श्रृङ्खलामा यस्तै एउटा विधि जसलाई व्यवस्था गरेर अन्जानमा नै गल्ती गर्दा एउटा व्यक्तिले आफ्नो सुखी र खुसी जीवनमा निम्त्याएको अत्यन्तै भयानक र डरलाग्दो नतिजाको घटना लिएर आज पनि फेरि म हजुरहरूमाझ उपस्थित भइसकेको छु। साथीहरू, स्वागत छ हजुरहरूलाई टेल डिटेल्सको अर्को एउटा भयानक श्रृङ्खलामा। यदि हजुरहरूसँग पनि यस्ता अलौकिक र अपत्यारिला घटनाहरू छन् भने कृपया हामीलाई डिस्क्रिप्सनमा दिएको फेसबुक लिङ्कमा पत्रचार गर्न सक्नुहुनेछ। हामी हजुरहरूले भोग्नुभएका घटनाहरूलाई हजुरहरूले नै महसुस गरे जस्तै ढङ्गले श्रोताहरूलाई नि महसुस गराउने प्रयास गर्नेछौँ। अब लागौँ आजको भयानक घटनातर्फ। नमस्कार साथीहरू, मेरो नाम उजय टन्डुकार हो र आज मैले सुनाउन गइरहेको घटना मेरो एउटा एकदमै मिल्ने साथीको जीवनमा घटेको एकदमै डरलाग्दो र भयानक घटना हो। त्यसो त यो घटनाको सुरुवात जहाँ र जहिले भयो त्यति बेला हामी सबैजना मिल्ने साथीहरू साथै र सँगै नै थियौँ। तर त्यो रात मेरो साथीले जुन गल्ती गर्यो त्यसको सजाय उसले धेरै वर्षसम्म पनि भोग्नु पर्यो। साँच्चै नै भन्नुपर्दा त्यो सजाय नभएर उसको लागि एउटा भयानक श्राप हुन पुग्यो। घटना आजभन्दा लगभग 10-12 वर्ष अगाडिको हो। त्यति बेला मैले भर्खरै ब्याचलर जोइन गरेको थिएँ। हुन त ब्याचलरमा म खासै कलेज जाँदै गइनँ, तर फर्स्ट इयरमा सुरुको 2-3 हप्ता भने म रेगुलर नै कलेज गएको थिएँ र त्यति बेला नै मेरो 2-3 जना साथीहरूसँग राम्रै चिनजान भएको थियो। उनीहरू सञ्जय, निकेश र दिपेन थिए। दिपेन लगभग मेरो घर छेउछाउमा नै बस्ने रहेछ, जसकारण पनि हामी चाँडै नै क्लोज भयौँ र उसले नै मलाई सञ्जय र निकेशसँग राम्रोसँग चिनापर्ची गराएको थियो। सञ्जय र निकेश पनि साथीहरूमा एकदमै मिलनसार थिए। उनीहरू प्राय क्यान्टिनमा मलाई पैसा तिर्न दिँदैनथे, त्यसैले उनीहरूको पैसा मैले अड्डामा तिरिदिने गर्थेँ, जहाँ उनीहरूले प्राय चिया, चुरोट र चिसो खाने गर्दथे। हामी प्राय दिनको 2-3 चोटि चिया पिउन अड्डामा पुगेकै हुन्थ्यौँ। कलेज जानुभन्दा अघि, कलेजबाट फर्किने बेला र साँझ एकचोटि यसरी नै हल्लिँदै र भरालिँदै चलिरहेको थियो हाम्रो कलेज लाइफ, जबसम्म हामीसँग त्यो डरलाग्दो घटना घटेको थिएन। एक दिनको कुरा हो, हामी अड्डामा बसेर नै चिया पिउँदै थियौँ। दसैँ सकिएर तिहार लाग्ने क्रममा नै थियो। त्यसै बेला निकेशले जाडो आउनुभन्दा अघि यसपालि पनि यसो कतै क्याम्प फायर जाउँ न, मजा आउँछ भनेर प्लान बनायो। हामी सबैजना उस्तै अल्लारे थियौँ। घुम्न र खान भनेपछि आएको बात नै थिएन, सल्लाह र छलफलको कुनै जरुरत नै थिएन। त्यसैले सबैजनाले हुन्छ भनेर सही थाप्यौँ। मलाई अझै नि याद छ, त्यो गाई तिहारको दिन थियो। हामीले अरू साथीहरूलाई नै खबर त गरेका थियौँ, तर एउटा साथी महेश बाहेक अरू कोही पनि हामीसँग जाने टोलीमा थपिएन।
हुन त मलाई पनि चाडबाडको बेलामा बाहिर जानु पर्दैन भनेर घरबाट किचकिच गर्दै हुनुहुन्थ्यो, तर म अट्टेरी गर्दै निस्किएको थिएँ। म मात्र होइन, दिपेन्द्र निकेशको पनि घरमा उस्तै समस्या रहेछ। तर हामी घर परिवार कसैको मतलब नगरिकन आफ्नै जिद्दीले लाग्यौँ क्याम्प फायर हान्नलाई त्यो भयानक ठाउँमा। तर आज पनि म सोध्छु कि सायद त्यस दिन घर परिवारको कुरा सुनेको भए हामीसँग त्यो भयानक घटना घट्ने थिएन, जसले आजसम्म नि मेरो आँगै सिरिङ्ग भएर आउँछ। लगभग बिहानको खाना खाएर लाग्यो हामी तीनवटा बाइकमा सर्र भ्याली भएर। त्यस दिन घाम खासै लागेको थिएन र मौसमले पनि च्यालेन्ज गरिरहेको जस्तो अनुभव भइरहेको थियो। योजनाअनुसार हाम्रो त्यस्तो केही तयारी त थिएन। आरामले जाने, बाटोमा पसल हेर्दै सामान उठाउँदै मालपानीको व्यवस्था गर्ने र साँझ पर्नुभन्दा अघि स्पटमा पुग्ने योजना थियो। प्लान अनुसार नै हामीले बेलुका चाहिने सामानको व्यवस्था गर्दै र चिलमा रमाइलो गर्दै गन्तव्यतर्फ लाग्यौँ र लगभग अँध्यारो हुनुभन्दा केही अघि मात्र हामी त्यस गन्तव्यमा पुग्यौँ। त्यो ठाउँ हेर्दैखेरि एकदमै सुनसान र अनकन्टार थियो। म प्राय भूत प्रेतमा धेरै नै विश्वास गर्ने भएर नि होला, मलाई त्यहाँको वातावरण अलि ठिक लागिरहेको थिएन। भूत प्रेत त कुरै छोडौँ, मैले त्यहाँ जङ्गली जनावरको पनि भय देखिरहेको थिएँ। हुन त मैले निकेशलाई यो कुरा नभनेको त होइन, तर उसले भन्यो कि उनीहरू अस्तिको वर्ष पनि यही ठाउँमा नै क्याम्प फायर हानेर गएका थिए। सञ्जयले पनि उसको कुरामा सही थप्यो र हो साथी, एकदमै रमाइलो हुन्छ, डराउनु पर्दैन यार भन्दै मलाई सम्झायो। महेश र दिपेन त चिलमा नै थिए। अब मैले मात्र त्यहाँ मुद्दा खडा गर्नुको कुनै अर्थ नै थिएन। त्यसैले समय खेर नफाली हामीले सोही स्थानमा नै बस्ने निश्चित गऱ्यौँ र त्यही नै हाम्रो जिन्दगीको सबैभन्दा ठुलो भुल साबित हुन गयो। केही बेरको छलफल हुने बित्तिकै हामीले टेन्ट हाल्न थाल्यौँ र पहिले बस्ने व्यवस्था मिलायौँ। त्यसपछि छेउमा नै आगो बाल्ने ठाउँ मिलाउन थाल्यौँ। निकेश र दिपेन भने आगो बाल्नलाई दाउरा खोज्न गए। महेशले आगो बाल्नको लागि मिलाउन ढुङ्गा बटुल्न थाल्यो र म र सञ्जय चाहिँ मिलेर हामीले लगेको मासुमा मरमसला हालेर तयार गर्न थाल्यौँ। 6:30 बजेसम्म चमक्कै साँझ परिसकेको थियो र त्यति बेलासम्म हामीले सबै बन्दोबस्त गरेर आगो बाल्दै बार्बिक्यू पार्टी समेत सुरु गरिसकेका थियौँ। राति त्यस ठाउँको दृश्य मलाई अलि भयावह नै लागिरहेको थियो, तर केटाहरू भने रक्सीको मातमा गीत गाउँदै र रमाइलो गर्दै थिए। त्यसैले म पनि उनीहरूसँगै स्वरमा स्वर मिलाउँदै थिएँ। रक्सी लाग्न थालेपछि सञ्जय र मनोज त उठेर नाच्न समेत थाले। बिस्तारै बिस्तारै उनीहरूले हामीलाई पनि नचाए। गिटार बजाइरहेको दिपेन पनि गिटार साइडमा राखेर अब नाच्न आयो। माहौल एकदमै रमाइलो बन्दै थियो, तर त्यसै बेला निकेशलाई एकदमै जोडले पिसाब च्यापेछ र ऊ हल्लिँदै हल्लिँदै अलि पर एउटा रुखतर्फ पिसाब फेर्न गयो। हामी भने यता रमाइलो नै गरिरहेका थियौँ। रक्सीको गिलास चियर्स गर्दै हामी आफ्नै तालमा सबैजना नाचिरहेका थियौँ। निकेश जब त्यस रुख नेर पुग्यो, उसले त्यहाँ रुखको तल माटोको सानो घैँटो देखेछ, जसको घाँटी वरपर सेतो र कालो कपडाले बाँधिएको थियो। यो देखेपछि त मात्तिएको निकेशले त्यही घैँटोभित्र नै पिसाब फेर्ने लक्ष्य चयन गरेछ र थोप्पो पनि नहल्लिकन निशाना मिलाएर त्यही रहस्यमयी घैँटोभित्र नै पिसाब फेर्न थालेछ। आनन्दले पिसाब फेरेपछि निकेश फर्केर हामीतर्फ नै आयो र फेरि रमाइलो गर्दै नाच्न थाल्यो। हामी सबैजना रमाइलो गर्दै नाच्दै थियौँ। मैले याद गरेँ कि निकेश घरिघरि कानभित्र औँला हालेर हल्लाउँदै एकदमै शङ्कास्पद नजरले घरि यता घरि उता हेर्दै थियो। उसको त्यो व्यवहारले केही बेर मलाई पनि अलि असहज महसुस गराएको थियो। त्यसैले एकैछिनपछि मैले निकेशको छेउमा नै गएर सोधेँ, के भयो निकेश तिमीलाई? तिम्रो कान बन्द भयो कि क्या हो? उसले पनि मतर्फ हेर्दै प्रतिप्रश्न गर्यो कि तिमीहरूले कुनै बच्चा हाँसेको जस्तो, घरि रोएको जस्तो केही सुनेको छैनौ? यो सुन्ने बित्तिकै त मेरो त सातो गयो। त्यस्तो मध्य रातमा घना जङ्गलको बीच सुनसान ठाउँमा निकेशले त्यसरी बच्चा रोएको सुनिरहेको भनेपछि त मेरो त मुटुमा नै ढ्याङ्ग्रो ठट्टाउन थाल्यो। मैले नि अब बिस्तारै कान थापेर सुन्न थालेँ, तर निकेशले भने जस्तो मैले केही पनि सुनिनँ। त्यति बेलासम्म हल्ला खल्ला मचाएर नाचिरहेका केटाहरूले पनि अलि शान्त भएर हामीतर्फ ध्यान दिन भ्याए र के भयो भनेर सोधे। निकेशले उनीहरूलाई पनि कुनै बच्चा घरि रोएको जस्तो, घरि हाँसिरहेको जस्तो आवाज आइरहेको बतायो। उनीहरूले पनि मैले जस्तै कान थापेर सुने, तर त्यहाँ उनीहरूले पनि त्यस्तो केही आवाज सुनिरहेका थिएनन्। त्यसपछि सञ्जयले निकेशलाई सायद तँलाई रक्सी धेरै लागेर कान बज्यो होला भन्यो। महेशले पनि निकेशतर्फ हेर्दै ब्लड प्रेसर एक्कासी लो भयो भने पनि यस्तो हुन्छ, एकैछिन रेस्ट गर्नु त, त्यहाँ दालमोट छ खा, स्पाइसी फिस छ त्यो पनि खा, अनि ठिक हुन्छ भन्यो। तर निकेशले नि होइन ठिकै छ, त्यस्तो केही पनि भएको छैन भन्दै रमाइलो गर्न थाल्यो। त्यसपछि हामी पनि फेरि ब्लुटुथको भोल्युम बढाउँदै मजाले नाच्न थाल्यौँ। केही बेरपछि मैले फेरि याद गरेँ कि निकेश त एक सुरले अलि पर अघि पिसाब फेरेको रुखतर्फ हेरेर पो टोलाइरहेको रहेछ। मैले केही सोध्न नपाउँदै ऊ त्यस रुखतर्फ नै अगाडि बढ्यो। म उसको पछि पछि अतारिँदै गएँ र उसलाई रोक्दै के भयो, कहाँ जान लागेको भन्दै सोधेँ। त्यसपछि उसले नि मलाई त्यस रुखतर्फ देखाउँदै ऊ त्यहाँ हेर न, त्यो बच्चाले अघिदेखि मलाई हेरेर हाँस्दै बोलाइराखेको छ, कसको बच्चा रहेछ त्यो, एकचोटि हेरौँ न भन्यो। मैले झट्ट निकेशले भनेको रुखतर्फ हेरेँ, तर त्यो रुखनेर त्यहाँ कोही पनि थिएन। निकेशको यस्तो हरकतले मलाई अब डर लाग्न थालिसकेको थियो। त्यसैले मैले निकेशलाई, होइन निकेश, एक्कासी तिमीलाई यो के भयो? कि तिमीलाई रक्सी लागेको हुनुपर्छ, नत्र कतै तिमी मलाई तर्साउन त खोजिरहेका छैनौ भनेर सोधेँ। उसले पनि कसम यार, मैले त्यही देखेको थिएँ भन्दै जिद्दी गर्यो। केटाहरू पनि निकेशको कुरालाई लिएर अलि सिरियस भए र हामी सबैजना एकचोटि कन्फर्म गर्नको निम्ति उक्त रुखतर्फ नै अगाडि बढ्यौँ। हामीले त्यस रुखको पछाडि राम्रोसँग हेऱ्यौँ, तर निकेशले देखे जस्तो त्यहाँ केही पनि थिएन र कोही पनि थिएन। निकेश पनि यही भन्दै थियो कि त्यो बच्चाले मलाई हेरेर हाँस्दै त्यसको हातले आऊ आऊ भन्दै थियो भनेर हामीलाई कन्भिन्स गर्न लागि परेको थियो। ठ्याक्कै त्यति बेला नै महेशको एउटा ठुलो आवाज आयो र हामीलाई बोलायो, ल केटा हो, यहाँ हेर त, के हो यो? एक्कासी आएको आवाजले म त झसङ्ग नै भएँ र आफूलाई सम्हाल्दै महेशले देखाएतर्फ हेर्न अघि बढेँ।
त्यहाँ पुगेर मैले जे देखेँ त्यसले त मेरो सातो पुत्लो नै उडाइदियो, किनकि त्यहाँ त एउटा सानो घैँटो थियो र त्यो घैँटो रगतै रगतले भरिएको थियो। यो देखेर एकैछिन त हामी सबैको होस उड्यो। त्यो घैँटोमा वरपर सेतो र कालो कपडाले बाँधिएको थियो र भुइँभरि वरपर छताछुल्ल रगत पोखिएको थियो। रगत हेर्दा ताजा नै थियो, सुकिसकेको थिएन। यस्तो लाग्थ्यो कि कसैले त्यो रगत भरिएको घैँटो भर्खरै त्यहाँ राखेर गएको थियो। हामीबीच यस विषयमा कुरा हुन थाल्दा थाल्दै निकेशले भनिहाल्यो,
ए, यो त अघि मैले पिस हानेको भाँडो हो यार
भन्दै उसले फेरि त्यो घैँटोलाई लात्ताले हानेर पर पुर्याइदियो। त्यो घैँटोमा भएको रगत सबै छताछुल्ल भुइँभरि पोखियो। हामी सबैजनाले एक अर्काको अनुहार हेऱ्यौँ। अब मेरो मनमा लागिसकेको थियो कि यहाँ केही न केही गडबडी त पक्कै हुनेवाला छ। त्यसैले मैले केटाहरूलाई भने कि होइन, यो निकेशले पिसाब फेरेको भाँडोमा कसरी यसरी रगतै रगत भरियो यार, तिमीहरूलाई अहिले कस्तो कस्तो लागेको छैन? मेरो कुराको जवाफ दिँदै सञ्जयले भन्यो कि
मलाई त त्यो रगत होइन अबिर जस्तो लाग्यो यार, कसैले घैँटोभित्र राखेको थियो होला, त्यसैमाथि निकेशले पिसाब फेर्यो होला। यति नाथे कुरामा नि के डराएर भने तिमीहरू?
अरू केटाहरू पनि सञ्जयको कुरा सुनेर केही पनि बोल्न सकेनन्। त्यसैले मैले नि फेरि भने कि
अबिर नै राखेको भाँडो भए नि मान्छेले के पूजा गरेर के मन्छेर राखेको हुन्छ यार, यसरी पिसाब फेरिदिएपछि त केही अशुभ पो हुने हो कि? मलाई त एकदमै डर लाग्न थाल्यो यार।
त्यसपछि महेशले पनि मेरो कुरामा सही थप्यो,
उजेले ठिक भन्दैछ यार, यस्तो त कसैले मन्छेको पनि हुनसक्छ, तैँले यसरी पिसाब फेरिदिन नहुने।
त्यसपछि निकेशले नि फेरि भन्यो कि
आ त्यस्तो नाथे केही हुँदैन, तिमीहरू बेकारमा गिदी नगर्न, आइज हिँड, मलाई त अझै रक्सी पुगेको छैन।
यति भन्दै ऊ आगो बालेको ठाउँतर्फ लाग्यो। हामी पनि उसकै पछि पछि त्यहीँतर्फ लाग्यौँ। त्यसपछि निकेशले एकदमै चाँडो चाँडो निट निट रक्सी खान थाल्यो र हामीले उसलाई सम्हाल्ने कोसिस गर्दा गर्दै ऊ एक्कासी नकआउट भएर ढल्यो। त्यसपछि हामीले उसलाई टेन्टमा लगेर ओछ्यानमा सुताइदियौँ। हाम्रो टेन्ट अलि ठुलै थियो, किनकि हामीले पाँचैजना एउटै टेन्टमा बस्न सकिने गरी व्यवस्था मिलाएका थियौँ। निकेश ढलेपछि हामीलाई नि खासै रमाइलो भएन। रातिको 1 बजिसकेको थियो, त्यसैले हामीले अब सुत्ने विचार गऱ्यौँ। त्यस सुनसान जङ्गलमा निष्पट्ट अँध्यारो रातमा हामी मस्त निधाइरहेका थियौँ। त्यसै बेला एक्कासी मैले कुनै बच्चा जोड जोडले रोएको जस्तो आवाज सुने। र म झस्किँदै उठेँ। मैले वरपर केटाहरूलाई हेरेँ, सबैजना मस्त निधाइरहेका थिए। बाहिरबाट बच्चा रोइरहेको आवाज पनि अझै जोड जोडले नै आइरहेको थियो। म त यति डराएको थिएँ कि एकैछिनमा म त पसिनाले नित्रुक्कै नै भएँ। त्यसैले मैले डरले छेउमा नै सुतेको दिपेनलाई बोलाएँ। बल्ल तल्ल दिपेन उठ्न त उठ्यो, तर रक्सीको मात लागेको कारण उसको निद्रा पनि खुल्दै खुलेन। त्यसपछि मैले सञ्जयलाई उठाउने कोसिस गरिरहेको थिएँ। उजय भन्दै एक्कासी मेरो पछाडिबाट कसैले मलाई बोलायो। अकस्मात आएको आवाजले मेरो त सातो नै गयो र म त ठुलो स्वरले कराएर झस्किँदै पछाडि फर्किएर हेरेँ। त्यहाँ त अरू कोही नभएर निकेश नै उठेर मतर्फ हेरिरहेको रहेछ। मैले लामो लामो सास फेरेर केही बोल्न नपाउँदै उसले मलाई सोध्यो कि
तैँले नि बच्चा रोएको आवाज सुनिस्?
मैले सासै नफेरी हत्तपत्त जवाफ दिएँ,
अँ यार, किन तैँले पनि सुनिरहेछस्?
त्यसपछि उसले होको भावमा टाउको हल्लायो र उता अगाडि बढेर टेन्टको चेन खोल्न थाल्यो। मैले उसलाई नखोल भन्न पाउँदा नपाउँदै उसले टेन्टको चेन खोलेर भ्यायो र बाहिर निस्कियो। निकेश बाहिर निस्किएपछि पनि म भने डरले काम्दै काम्दै टेन्टभित्र नै बसिरहेको थिएँ। त्यसै बेला निकेशले मलाई टेन्टभित्र हेरेर आइज बाहिर भन्यो। म आउँदिनँ भन्दा भन्दै पनि उसले यति कर गरेर बोलायो कि म बाहिर निस्किनै पर्यो। बाहिर निस्किएपछि त म के देख्छु, हाम्रो टेन्टको वरपर त छौडा नै छौडाहरू उभिरहेका छन् र आफ्ना लामा लामा धारा देखाउँदै हामीतर्फ नै हेरेर आँखा तरिरहेका छन्। यो देखेर मेरो त सातो पुत्लो उड्यो र मैले निकेशतर्फ फर्किएर हेरेँ, तर त्यहाँ निकेश त छँदै थिएन। त्यहाँ त म एक्लै मात्र उभिरहेको रहेछु। मैले पछाडि फर्केर भाग्दै टेन्टभित्र छिर्ने प्रयास गर्दा त टेन्टको त भित्रबाट नै चेन लगाइएको रहेछ। मैले कति प्रयास गर्दा पनि खोल्नै नसकेपछि पछाडि फर्केर जब हेरेँ तब त झन् भयानक दृश्य देखेँ र त्यो दृश्य त आजसम्म नि मेरो आँखामा चलचली याद आइरहन्छ, किनकि ती छौडाहरू त हावामा तैरिँदै एक नासले मतर्फ नै अगाडि बढिरहेका थिए। अब त मैले आफूलाई सम्हाल्नै सकिनँ र टेन्ट गाडेको काठ नै उखेलेर म त छिटछिटो भित्र पसेँ र त्यहाँ त मैले जे देखेँ त्यो देखेर त मलाई आफ्नो आँखाप्रति विश्वास नै लागेन, किनकि टेन्टभित्र त मेरो साथीहरू कोही पनि नभएर त्यहाँ त टेन्टभरि नै त्यही हामीले अघि रुखमा देखेको जस्तो थुप्रै ससाना घैँटाहरू थिए, जसमा कालो सेतो कपडा बाँधिएका थिए र त्यसभित्र रगतै रगत भरिएका थिए। र त्यति मात्र होइन, ती रगतहरू एकदमै भकभकी उम्लिरहेका जस्ता देखिन्थे। यो दृश्य देख्ने बित्तिकै मेरो त मुटुले नै ठाउँ छोड्यो र म जोडले कराएँ। त्यति बेला नै मेरो अरू साथीहरू पनि उठे र आत्तिएर निन्द्राबाट बिउजिएको मलाई सम्हाल्न थाले। तर मैले यस्तो भयानक सपना देखेको थिएँ कि मेरो त चिच्याहट नै रोकिएकै थिएन। बिस्तारै बिस्तारै मेरो होस आयो र म शान्त भएँ। साथीहरूले मलाई के भयो भनेर सोधे। मैले आत्तिँदै आफूले सपनामा देखेको सबै कुरा उनीहरूलाई बताइदिएँ। मेरो कुरा सुनेर उनीहरूले मलाई दिमागमा अघि नै केही कुरा खेलाइरहेको कारण यस्तो सपना देखेको र मनमा कुरा नखेलाइकन सुत्न अराए। त्यसपछि फेरि सबैजना सुते, तर मलाई भने त्यो रात पटक्कै निन्द्रा लागेन। रातभरि नै मेरो आँखा खुलाका खुला रहिरहे र त्यो टेन्टभित्र यताउता नजर राख्दै मेरो त्यो रात बित्यो। बिहानी पख सबेरै कति बेला मेरो आँखा झ्याप्पै लागेछ मलाई पत्तै भएन। लगभग बिहानको 9 बजेतिर साथीहरूले मलाई उठाएपछि मात्र मेरो निन्द्रा खुल्यो र हामी पाँचैजना हाम्रो सबै सामानहरू प्याक गरेर त्यस ठाउँबाट चाँडो चाँडो फर्कियौँ र मात्र मेरो प्राणमा साहस आएको महसुस भयो। त्यहाँबाट फर्किएपछि पनि मलाई 2-3 दिन नराम्रोसँग ऐठन पर्यो। पछि भने मलाई बिस्तारै बिस्तारै ठिक हुँदै गयो। तर निकेशलाई भने एउटा अजीब रोगले च्याप्न थालेछ। उसले आफ्नो घरमा प्राय बच्चा रोएको आवाज, बच्चा कराएको आवाज सुनिरहने रहेछ, जबकि उसको घरमा त्यस्ता साना साना बच्चाहरू कोही पनि थिएनन्। ऊ अलि बढी नै ड्रग्स युज गर्थ्यो, त्यसैले पनि उसलाई यस्तो भएको होला जस्तो लागिरहेको थियो। मैले उसलाई कति सम्झाएँ कि यो पक्कै पनि कुनै भूत प्रेतको मामला हुनसक्छ, तर उसले मेरो कुरा विश्वास नै गरेन। ऊ मान्छे निडर र हट्टी स्वभावको नै थियो, तर उसको यो स्वभाव अब धेरै टिक्नेवाला थिएन, किनकि त्यो औँसीको रात चाँडै नै आउँदै थियो, जसले उसलाई एउटा भयानक दृश्य देखाउँदै थियो। हामी क्याम्प फायर गएर आएको लगभग 1 महिनापछि एक रात निकेश आफ्नो कोठामा सुतेर बसिरहेको थियो। एक्कासी उसको खुट्टामा केही चिजले जोडले टोक्यो र झस्किँदै उसको निन्द्रा खुल्यो। निन्द्रा खुल्ने बित्तिकै उसले झट्टै आफ्नो खुट्टातर्फ हेऱ्यो। तब त त्यहाँ उसले एउटा यस्तो भयानक दृश्य देख्यो कि उसको आँखाले त विश्वासै गर्न सकेन। उसको खुट्टामा त एउटा अत्यन्तै सानो नवजात शिशु जस्तो बच्चा थियो, जो पुरै रगतै रगतमा लतपतिएको थियो र त्यो आफ्ना तिखा तिखा दाँतहरूले राकेशको खुट्टामा टोकिरहेको थियो। यो देख्ने बित्तिकै त निकेश एकदमै आत्तियो र उक्त बच्चालाई जोडले लात्तीले हान्यो। लात्ताले लागेर त्यो बच्चा पनि जोडले खाटबाट तल झऱ्यो। त्यसपछि त्यो बच्चाले दारा किट्दै एकदमै भयानक आँखा पारेर निकेशलाई यसरी हेरेछ कि निकेशको त डरको सीमा नै रहेनछ। त्यसपछि निकेश जोड जोडले कराउँदै आफ्नो कोठाको ढोकातर्फ अघि बढेछ र ढोकाबाट बाहिर निस्किएछ। तर ऊ जब ढोकाबाट बाहिर निस्कियो, त्यहाँ बाहिरको दृश्य त झनै धेरै भयानक रहेछ, किनकि त्यहाँ उसको ढोका बाहिर त हजारौँ साना साना गैँटाहरू राखिएको रहेछ, जसभित्र राता राता रगतहरू एकदमै पक पक उम्लिरहेका थिए। निकेशले बताए अनुसार उसको घरका भित्ताहरू पनि पुरै रगताम्मे रातो भइसकेका थिए र भुइँमा मात्र नभएर भित्ताहरूमा पनि छ्याप छ्याप ती ससाना गैँटोहरू राखिएको थियो, जसले उसको घरको दृश्य त एकदमै विकृत र भयानक बनाएको थियो। यो सब देखेपछि त ऊ जोड जोडले कराउँदै बाहिर निस्कियो। त्यसपछि केही बेरमा नै उसको आमा बुबा आएर उसलाई सम्हाल्नुभयो। तब मात्र निकेशको होस आयो। त्यसपछि उसले आफ्नो आमा बुबालाई आफूले देखेको त्यो सबै डरलाग्दो दृश्य बतायो। उसको बुबालाई त लागिरहेको थियो कि सायद निकेशलाई ऐठन पर्यो, तर उसको आमालाई भने थाहा भइसकेको थियो कि यो कुनै ऐठन होइन, पक्कै पनि भूत प्रेतको मामला हो। भोलिपल्ट उसको आमाले उसलाई एउटा चिनेको बाजेकोमा लिएर जानुभयो, जो एकदमै जान्ने हुनुहुन्थ्यो र निकेशको परिवार प्राय त्यो ठाउँमा धेरैजसो जाने गर्दथे। त्यहाँको बाजेले निकेशलाई हेरेर सोध्नुभयो,
त हालसालै कुनै चिहानमा गएको थिइस्?
निकेशले पनि टाउको हल्लाउँदै छैन भनेर जवाफ दियो। त्यसपछि त्यहाँको बाजेले निकेशलाई हप्काउँदै भन्नुभयो कि,
किन गएको छैनस्? त नगइकन यहाँ देखाउँछ त? त गएको मात्र होइन, एक रात सुतेको पनि रहेछस्।
यो सुनेपछि निकेशको त होस नै उड्यो उसलाई त थाहा नै थिएन कि ऊ कहिले चिहानमा गएर सुत्यो। बाजेको कुरा सुनेर निकेशको आमाले बाजेलाई निकेश केही महिना अघि क्याम्प फायर गएको कुरा बताइदिनु भयो। त्यसपछि बाजेले जे कुरा भन्नुभयो त्यस कुराले त निकेशको आमा त छाङ्गाबाट खसे झैँ हुनुभयो। बाजेले बताउनुभयो कि
यसलाई त त्यही चिहानदेखि नै एउटा छौडाले पछ्याउँदै घरसम्म आएको छ। यसको चन्द्र अलि दाहिने भएको कारण अरू दिन नसकेर यसलाई हिजो औँसीको रातमा छोप्ने प्रयास गरेको रहेछ।
यो सुनेर निकेशको आमा एकदमै आत्तिनुभयो र अब के गर्ने बाजे, कसरी यसबाट छुटकारा पाउने भनेर सोध्नुभयो। तब बाजेले पनि
त्यसो त छौडालाई कुनै पनि झारफुक र पूजा लगाएर शान्त गर्न सकिँदैन, यसलाई कुनै तन्त्र मन्त्रले पनि छुँदैन।
यो सुनेर त निकेशको आमा झनै आत्तिनुभयो। तर फेरि बाजेले भन्नुभयो,
तर यसको ग्रह अलि बलियो रहेछ, त्यसैले यसको चन्द्र बलियो भयो भने त्यसले यसलाई छुन पनि सक्दैन। त्यसैले यसको हातमा र खुट्टामा चाँदीको बाला र कल्ली लगाउँदा राम्रो हुन्छ। कानमा पनि यो सुनको मुन्द्रा झिकेर चाँदीको नै लगाउँदा राम्रो। हरेक रात चाँदीको गिलासमा दुध राखेर पिउने गर्नु र भगवान शिवको प्रतिमा भएको चाँदी जडित लकेट लगाउँदा बेस हुन्छ। शिवको आराधनाले पनि चन्द्रमा बलियो हुन्छ। यति गरेर हेर, केही आत्तिनु पर्दैन। छौडाहरूले मानिसलाई दुःख दिन त दिन्छन्, तर प्राण नै लिन सक्ने सम्मको हुँदैनन्। त्यसैले धेरै डराउनु पर्दैन।
यी सब कुरा सुनेपछि निकेशको आमाको प्राणमा अलिकति सास आयो। त्यसपछि उहाँले नि बाजेले भने जस्तै निकेशलाई चाँदीको बाला, कल्ली, कुण्डल तथा शिवजीको लकेट बनाएर लगाइदिनु भयो। नभन्दै बाजेले भनेको जस्तो गरेपछि निकेशलाई त्यस छौडाले दुःख दिन पनि छोड्यो। त्यसले औँसीको रातमा पनि अब निकेशलाई सताउन सकेन र यो सबै कुरा साम्य भयो। त्यसैले हामीलाई लाग्यो कि अब सबै समस्या टर्यो, सबै दशा कट्यो। तर निकेशको दशा यति चाँडै कट्नेवाला थिएन। उसको महादशाले उसलाई अझै एउटा मोडमा पर्खेर बसिरहेको थियो, जुन कुरा उसलाई पत्तै थिएन। यस घटनाको लगभग 2 वर्ष बितिसकेको थियो। हामी ब्याचलरको फाइनल इयरमा थियौँ। त्यति बेला निकेशको हाम्रै कक्षाको एउटी साथी सरितासँग प्रेम सम्बन्ध चलिरहेको थियो र उनीहरू प्राय सधैँ नै सँगै हुने गर्दथे, किनकि सञ्जयले कलेज ड्रप गरिसकेको थियो, दिपेन पनि विदेश उडिसकेको थियो, महेश र म भने घनिष्ठ मित्र भइसकेका थियौँ। त्यस्तैमा थर्ड इयर सकिँदा नसकिँदै निकेश र सरिताको बिहे छिनोफानो भयो। सुरुमा त मलाई अचम्मै लाग्यो कि यिनीहरूले किन यति हतार गरे, फाइनल इयर त बाँकी थियो नि, ब्याचलरपछि विवाह गरेको भए पनि हुन्थ्यो। तर पछि निकेशले मलाई बतायो कि सरिता प्रेग्नेन्ट छे, त्यसैले उनीहरूले हतार हतार गरेका रहेछन्। सुरुमा त उनीहरूको परिवार मानेका थिएनन् रे, तर निकेश र सरिताको अवस्था बुझेपछि परिवारहरू पनि उनीहरूको कुरामा राजी भए र चाँडै नै विवाह पनि भयो। त्यसैले निकेश र सरिता एकदमै खुसी जिन्दगी बिताइरहेका थिए र अब चाँडै नै अभिभावक बन्ने तयारीमा थिए। तर 5 महिना पुग्दा नपुग्दै एउटा एकदमै दुःखद घटना घट्न गयो। अकस्मात सरिताको गर्भपतन भयो। यो घटनाले निकेशलाई ठुलो आघात पुर्यायो। निकेशको घरबाट सरितालाई दोष दिन थालेका थिए भने सरिताको माइतीतिरबाट भने निकेशको घर परिवारलाई सरिताको राम्रोसँग ख्याल नराखेको भन्दै दोष थोपर्न थालेका थिए। तर पनि निकेश र सरिता भने एक अर्कालाई सम्हाल्दै अघि बढिरहेका थिए। पहिलो सन्तान गर्भपतन भएको लगभग एक वर्षपछि उनीहरूले फेरि अभिभावक बन्ने तयारी गरे र सरिता फेरि गर्भवती भइन्। यसपालि भने निकेश तथा निकेशको परिवारले सरितालाई घरको थोप्पो काम समेत अराएको थिएन। उनको काम त्यसै बसी बसी खाने मात्र थियो। त्यसैले उनीलाई यसपालि स्याहार्न माइतीले नै लिन आए र उनी माइती गएर बसिन्। माइतीमा पनि उनीलाई एकदमै स्याहार सुसार गरेर राखिएको थियो। तर यसपालि पनि 5 महिना पनि नबित्दै एक्कासी सरिताको गर्भपतन भयो। जब जब उनको गर्भपतन हुन्थ्यो, उनको बच्चा समयभन्दा अगाडि नै जन्मिएको हुन्थ्यो, तर रगत र मासुको डल्ला मात्र हुन्थ्यो, कुनै बच्चा हुँदैनथ्यो। यो सब देखेपछि त अब उनीहरूको घर परिवारलाई यो चाहिँ कन्फर्म भयो कि कुनै पनि हेलचेक्राइको कारणले सरिताको गर्भपतन भएको होइन, निकेश र सरितामा नै केही कमी त पक्कै छ। एकपछि अर्को बच्चाको गर्भधानले गर्दा सरिता एकदमै कमजोर हुन थालिन्। त्यसैले अब उनीहरूले केही वर्ष सन्तानको तयारी गरेनन् र लगभग त्यसको 2 वर्षपछि फेरि सरिता गर्भवती भइन्। यसपालि पनि उनको राम्रोसँग हेरविचार गरियो र ग्रह शान्ति लगायत घरमा अनेक पूजा गरियो, किनकि सबैको मनमा डर थियो कि पहिलेको जस्तै यसपालि पनि सरिताको गर्भपतन नहोस्। तर यसपालि पनि 5 महिना बित्न नपाउँदै सरिताको फेरि गर्भपतन भयो। एकपटक फेरि निकेश र सरिताको जिन्दगीमा ठुलो हुरी आयो। निकेशले त आफूलाई तैतै सम्हाल्यो, तर सरिताले आफूलाई सम्हाल्नै सकिरहेकी थिएनन्। अब निकेशले भने सन्तानको आशै मारिदियो। ऊ चाहँदैनथ्यो कि सरिताले यसरी सधैँ पीडा भोग्नु परोस्। त्यसैले उसले आफ्नो परिवारमा कुरा गरेर आफूहरूबाट बच्चाको आशा राख्न बन्द गरिदिन सम्झाइसकेको थियो। तर यति बेला बल्ल पो सरिताले याद गरिन् कि आजभन्दा धेरै वर्ष अगाडि निकेशलाई जुन छौडाले दुःख दिएको थियो, कतै त्यसैले त सरिताको पेटमा भएको बच्चा खाइरहेको छैन। यो कुरा सोचेर बल्ल सरिताको आँखा खुलेको जस्तो भयो। हुन पनि निकेशले यत्रो वर्षसम्म नि चाँदीको बाला, कल्ली, लकेट र कुण्डल लगाउन छोडेको थिएन। तेस्रो गर्भनिपतन भएपछि निकेशको आमाले निकेशलाई यो कुरा सम्झाएकी थिइन्, जुन कुरा सरिताले पनि सुन्न भ्याइन् र अब उनीले यस्तो भयानक कुरा लुकाउने भन्दै निकेशसँग नै रिसाउन थालिन्। तर निकेशले उनीलाई सम्झायो कि यो कुरा त उसले सरितालाई कलेजमा नै बताइसकेको थियो, त्यसैले विवाहपछि बताउन जरुरी नठानेको उसले बतायो। सरिताले निकेशको कुरा मान्न तयार भएन। उताबाट यस छौडाको घटना सबैले थाहा पाएपछि सरिताको परिवारबाट पनि अब कुरा लुकाइएको विषयलाई लिएर आक्रोश आउन थाल्यो र दुई परिवारबीच अब दिनानुदिन झगडा बढ्दै गयो र परिस्थिति उनीहरूको डिभोर्ससम्म पनि आइपुग्यो। दुवै परिवार डिभोर्सको लागि राजी भए। डिभोर्स फाइल भयो र अब मेलमिलाप हुन सक्ने स्थितिको लागि केही समय छुट्याइयो। तर सरिता र निकेश पनि छुट्टिसकेका थिए, किनकि सरिता माइतमा नै बस्न थालेकी थिइन्। यो कुराले निकेश एकदमै डिस्टर्ब बस्न थालेको थियो। अब उसले आफ्नो त्यो चाँदीका सामानहरू पनि लगाउन छोडिदियो र जाँड रक्सी पनि खुब पिउन थालेको थियो। उसले हामी साथीभाइहरूसँग पनि भेट्न छोडिदिएको थियो र एकदमै डिप्रेस्ड हुन थालेको थियो। यसरी नै समय बित्दा बित्दै अब मेलमिलापको समय पनि सकिन लागिसकेको थियो। त्यस्तैमा एक दिन निकेशलाई सरिताको फोन आयो र उनीले निकेशलाई भेट्न आग्रह गरिन्। निकेश पनि सरितालाई भेट्न एकदमै आतुर थियो, किनकि ऊ सकेसम्म सरितासँग डिभोर्स नलिने पक्षमा थियो। त्यसैले निकेश त तुरन्तै भेट्न राजी भयो। निकेश र सरिता घर परिवार कसैलाई पनि थाहा नहुने गरी आफ्नो कलेजकै पुरानै अड्डामा भेटे। भेट्ने बित्तिकै निकेश सरितालाई सम्झाउन थाल्यो र डिभोर्स नगर्न आग्रह गर्यो। त्यसपछि सरिताले पनि आफूलाई पनि डिभोर्स गर्ने चाहना नभएको खोलिन्, तर उनीलाई त्यो गर्भपतनको कारणले नै भित्रैभित्रै खाइरहेको बताइन्। त्यसपछि निकेशले पनि कतै राम्रो ठाउँमा गएर अब यसको समाधानको उपाय खोज्ने बतायो। त्यति नै बेला सरिताले पनि बताइन् कि खासमा उनीले निकेशसँग भेट्नुको कारण पनि यसै विषयमा छलफल गर्नु थियो। सरिताले बताइन् कि उनको पुरानो एउटै स्कुलको साथीसँग हालसालै नै भेट भएको थियो। उनीहरूबीच कुराकानी चल्दै जाँदा सरिताले उनीलाई आफ्नो सबै कुरा बताइन् र हाल अब निकेशसँग डिभोर्स लिन थालेको कुरा पनि बताइन्। त्यसपछि उनको साथीले त्यस्तो भूत प्रेतको मामला हो भने आफूले एउटा जान्ने गुरुलाई चिनेको र सरितालाई पनि एकचोटि त्यहाँ लगिदिने बताइन्। त्यसपछि सरिताले पनि एकचोटि गएर उक्त गुरुलाई भेटिन् र आफ्नो समस्या सुनाइन्। गुरुले पनि प्राय छौडाले गर्दा नै यस्तो हुन सक्ने बताउनुभयो र गुरुले उनीलाई प्राय पूर्वजन्ममा गरेको भ्रूण हत्या र शिशु दोषबाट यस्तो हुन सक्ने गुरुले बताउनुभयो र जोखाना पनि हेर्नुभयो। तर सरिताको पूर्वजन्मको त्यस्तो दोष केही पनि रहेनछ। त्यसैले गुरुले एकचोटि श्रीमानलाई पनि लिएर आउन अराएको उनीले बताइन्।
यो सब कुरा सुनेपछि निकेशले पनि भोलि सरितासँगै गुरुकोमा जान राजी भएको बतायो र उनीहरू भोलिपल्ट गुरुकोमा गए। गुरुले निकेशलाई हेर्नुभयो र उसको जोखाना पनि हेरेर भन्नुभयो कि
यो तपाईँहरूको गर्भधानमा बाधा हुने काम कुनै छौडाले गर्दा भएको होइन। त्यो छौडा जसले तपाईँलाई पिछा गरेर दुःख दिएको थियो त्यो त पहिले नै निवारण भइसकेको रहेछ। यो अहिले जे भइरहेको छ त्यो सब त श्रापले गर्दा भइरहेको छ।
यो सुन्ने बित्तिकै निकेश त हक्कमक्क भयो। त्यसपछि त्यो गुरुले फेरि भन्नुभयो कि
तर मुख्य कुरा त के छ भने यो श्राप तपाईँको पूर्वजन्मको होइन, यो श्राप तपाईँले यही जन्ममा पाउनु भएको हो। सायद तपाईँबाट कुनै बेला जानेर होस् या अन्जानमा नै कुनै भ्रूण हत्या वा शिशु दोष भएको छ। तपाईँलाई याद छ?
निकेशले आफूलाई त्यस्तो केही पनि याद नभएको बतायो। त्यसपछि गुरुले उनीहरूलाई एउटा विधि बताउनु भयो, जुन विधि सुनेपछि निकेशलाई बल्ल याद आयो कि अन्जानमा नै उसले कति ठुलो गल्ती गरेको थियो र त्यो गल्तीको श्राप उसले आजसम्म पनि भोग्नु परेको थियो। तर निकेशले त्यो कुरा त्यहाँ बताउन उचित सम्झिएन, किनकि उसले फेरि यो कुरा खोल्दाखेरि सरिता बिच्किन सक्थिन् र उनीहरूको भर्खरै मिलन हुन लागेको सम्बन्ध फेरि तोडिन सक्थ्यो। त्यसैले ऊ चुपचाप नै बस्यो, तर भित्रभित्रै भने उसलाई आफूले गरेको गल्तीको पश्चाताप भइरहेको थियो। गुरुले भनेको विधि सम्पन्न गर्न उनीहरूले सुरुमा त आफ्नो घर परिवारलाई फेरि कन्भिन्स गर्नुपर्ने थियो, किनकि यस विधिभरि लोग्ने स्वास्नीसँगै बस्नुपर्ने हुन्थ्यो। त्यसैले सुरुमा त उनीहरूले बल्ल तल्ल आफ्नो परिवारलाई कन्भिन्स गराए। सरिताको परिवार त मानिरहेका थिएनन्, त्यही पनि यता निकेशको परिवार मान्ने बित्तिकै उनी पनि फेरि निकेशको घरमा नै फर्केर आइन्। विधिअनुसार उनीहरूले फेरि गर्भधान गर्नु थियो। त्यसै अनुरूप निकेश र सरिताले फेरि अभिभावक बन्ने तयारी गरे र केही महिनामा नै सरिता फेरि गर्भवती भइन्। त्यसपछि फेरि उनको पहिलेको जस्तै स्याहार सुसार गरियो, तर यसपालि नि पहिले जस्तै 5 महिना पनि नबित्दै बच्चा खेर गयो। तर यसपालि यो हुन्छ भनेर उनीहरू पहिलादेखि नै बच्चाको आश मारेर बसेका थिए। त्यसपछि उनीहरूले गुरुले भने जस्तै त्यो खेर गएको बच्चा अर्थात् रगत र मांसपिण्डलाई एउटा सानो माटोको घैँटोमा राखे। संयोगवश भोलिपल्ट औँसीको रात पर्यो र त्यस औँसीको रातमा सरिताले एउटा विधि गर्नुपर्ने थियो। सरिताले
औँसीको रातमा एक्लै गएर त्यो घैँटो एउटा यस्तो वृक्षको तल राख्नुपर्ने हुन्थ्यो कि जुन वृक्षको न फल लागेको होस्, न त फूल लागेको होस् र न त हाँगा नै काटिएको होस्, जुन रुख उनीहरूले जङ्गलको बीचमा पहिले नै खोजिसकेका थिए। सरिताले नि मुटु दह्रो पारेर राति एक्लै जङ्गलको बीचमा हिँड्न थालिन्। यो विधि सुन्दा जति सरल र सजिलो सुनिन्थ्यो, खासमा त्यति सजिलो थिएन, किनकि जब उनी जङ्गलको बीचमा एक्लै हिँडिरहेकी थिइन्, बिस्तारै बिस्तारै उनीले कोही बच्चाहरू हाँसिरहेको र कराइरहेको आवाज सुनिरहेकी थिइन्। तर उनी दायाँ बायाँ केही पनि नहेरिकन सिधा मात्र हेरेर आफ्नो पाइला अगाडि बढाइरहिन्। बिस्तारै बिस्तारै एक एक गर्दै जङ्गलका यत्र तत्रबाट ससाना एकदमै डरलाग्दा बच्चाहरू निस्किन थाले, जसका आँखा पुरै खाली थियो र मुखमा तिखा तिखा दाँतहरू थिए। ती बच्चाहरूले हाँस्दै र कराउँदै बिस्तारै बिस्तारै सरितालाई घेर्न थाले। तर सरिताले डराएर कुनै पनि त्यस्तो कदम उठाउनु हुँदैन थियो जसले गर्दा उसको त्यो घैँटो भुइँमा खसोस् र ती छौडाहरूको हातमा परोस्। गुरुले यी सब कुरा सरितालाई पहिले नै बताइसक्नु भएको थियो।
तिनीहरूले तिम्रो हातबाट खोस्न सक्दैनन् र तिमीले पनि आफ्नो हातबाट खसाउनु हुँदैन।
सरिताले नि गुरुले भने जस्तै गरिन्। डरले उनको मुटु बाहिर निस्किएला जस्तो भइरहेको थियो, तर कामिरहेका खुट्टा उनीले त्यस वृक्षतर्फ बिस्तारै बिस्तारै अगाडि बढाइरहेकी थिइन्। त्यस्तो भयानक छौडाहरूले घेरिरहेकी उनी बल्ल तल्ल त्यस वृक्ष नजिक पुगिन् जुन उनीहरूले पहिले नै रोजिसकेका थिए। त्यसपछि उनीले त्यो घैँटो राख्नुभन्दा अगाडि सुरुमा आफ्नो पाइलाले बिस्तारै गोलो बनाएर लिपे जस्तो गरिन् र त्यसैमाथि त्यो घैँटो राखिदिइन्। त्यसपछि त्यो घैँटोको घाँटीमा कालो र सेतो कपडा बाँधिदिइन् र अन्तिमचोटि त्यो घैँटोलाई हेरेर गुरुले दिएको एउटा मन्त्र 11 चोटि जप्दै त्यहाँबाट फरक्क पछाडि फर्केर हिँड्न थालिन्। त्यसपछि उनीले एकचोटि पनि पछाडि फर्केर हेर्नु हुँदैन थियो। पछाडिबाट बच्चा रोएको कराएको आवाज जोड जोडले आइरहेको थियो। त्यसैले अब हात खाली हुने बित्तिकै उनी सासै नफेरिकन त्यहाँबाट बेतोडले भागिन् र भाग्दै भाग्दै उनी घरसम्मै आइपुगिन्। त्यस रात त्यसरी नै बित्यो। अर्को रात पनि उनी मध्यरातमा त्यसरी नै छोको नीति गरेर फेरि सोही जङ्गलमा गइन् र त्यो वृक्षनेर पुगिन्। जङ्गल एकदमै अन्धकार र सुनसान थियो। उनीले हेरिन्, हिजो छोडेको घैँटो आजसम्म नि उस्तै रहेछ। त्यसपछि उनीले फेरि एउटा मन्त्र 11 चोटि जपिन् र त्यो मन्त्र जप्दा जप्दै उनीले हातको बुढी औँलाले घैँटो वरपर 11 चोटि गोलो बनाइन्। त्यसपछि फेरि त्यस घैँटोलाई समातेर हातमा लिइन् र साथमा लगेको सानो कुटोले त्यस गोलोभित्र एउटा गहिरो खाल्टो खन्न थालिन् र खाल्टो खनिसकेपछि एउटा पिपलको पातले उक्त घैँटोको मुख छोपेर उनीले त्यस घैँटोलाई खाल्टोभित्र गाडिदिइन् र माटोले पुरेर फेरि घर फर्केर आइन्। अब यसपछि उनीहरूले 4 महिनासम्म कुर्नुपर्ने हुन्थ्यो। तबसम्म उनीहरूले लोग्ने स्वास्नी बीच कुनै पनि शारीरिक सम्बन्ध राख्नु हुँदैन थियो। उनीहरूले गुरुले भने जस्तै गरे र 4 महिना बित्यो। त्यसपछि औँसीकै रातमा गएर सरिताले फेरि उक्त घैँटो त्यस गाडेर राखेको ठाउँबाट निकालिन् र त्यसलाई फुटाएर त्यसभित्रको मांसपिण्ड हातमा लिइन्। उनीले उक्त मांसपिण्ड हातमा लिने बित्तिकै फेरि बिस्तारै बिस्तारै बच्चाहरू कराएको डरलाग्दो आवाज आउन थाल्यो र गुरुले भन्नुभएको थियो कि त्यो मांसपिण्ड तिमीले हातमा लिने बित्तिकै फेरि छौडाहरू देखा पर्न थाल्छन्, तर तिमीले तिनीहरूले त्यो मांसपिण्ड खोज्नुभन्दा अगाडि नै त्यसलाई जमिनभित्र गाडिसक्नुपर्छ र त्यसलाई पुरिदिनुपर्नेछ। त्यसपछि तिनीहरू आफै शान्त हुनेछन्। तर ती छौडाहरूलाई देख्ने बित्तिकै सरिता यति आत्तिन् कि हडबडीमा उनको हात त राम्रोसँग चल्नै सकिरहेको थिएन। ती छौडाहरूका हुलहरू भने डरलाग्दो गरी जोड जोडले कराउँदै सरिताको नै नजिक बढिरहेका थिए। त्यही पनि सरिताले डराउँदै र आत्तिँदै छिटो छिटो अलि पर एउटा खाल्टो खनिन् र माटो खोस्रिएर छिटो छिटो उक्त मांसपिण्डलाई त्यस खाल्टोभित्र हालिदिँदै माटोले पुरिदिन् र त्यहाँ मजाले हातले सम्म्याइन्। त्यति बेलासम्म छौडाहरूले उनीलाई पुरै घेरिसकेका थिए। त्यही पनि उनीले त्यहाँ माटो राम्रोसँग सम्म्याइन् र त्यहाँमाथि गुरुले भने जस्तै एउटा पिपलको पात राखिदिन्। त्यसपछि डरले उनी त्यहाँ एकछिन पनि नबसी जोड जोडले भागेर घर फर्किन्। यसरी सरिताले आफ्नो ज्यानसँग नै खेलेर गुरुले भनेको कर्मकाण्डको सम्पूर्ण विधि पुरा गरिन्। त्यसपछि भने निकेश र सरिताले फेरि गर्भधानको तयारी गरे र सरिता फेरि आमा बनिन्। यसपटक पनि उनको राम्रोसँग स्याहार सुसार गरियो र जब 5 महिना हुन थाल्यो, उनीहरू तथा उनीहरूको परिवार एकदमै डराएका थिए। तर यसपालि भने सरिताको गर्भले 5 महिना कटायो। त्यसपछि 6, 7, 8 महिना हुँदै अब सरिताको कोखबाट एउटा नवजात शिशुले जन्म लियो। उक्त शिशुको आगमनले निकेशका परिवार मात्र नभई सरिताको माइती पनि एकदमै खुसी थिए र उनीहरूको परिवारको फेरि एकपटक सम्बन्ध सुध्रियो। तर अफसोसका साथ भन्नुपर्दा सग्लै जन्मेको त्यो बच्चाको एउटा खुट्टा पनि एकदमै लुलो थियो र त्यो खुट्टा उसले चलाउन नै सकिरहेको थिएन। यसले निकेशलाई फेरि एकचोटि त्यस क्याम्प फायरको रातमा आफूले गरेको गल्ती सम्झिन बाध्य तुल्यायो, किनकि उसको बच्चाको त्यो एउटा खुट्टा लुलो हुनुको रहस्य सायद उसलाई थाहा थियो या त मलाई मात्र थाहा थियो।